जय मसीह, जय मसीह। देश विदेशबाट वीरेन्द्र धनुषैलाई हेरिरहनुभएका प्रिय मित्रहरू, तपाईहरूको बीचमा फेरि पनि आज सधैँ झैँ छोटो वचन लिइरहेको छु। आज विशेष गरी युद्धबारे बाइबलले के भन्छ भनेर हामी केही पदहरूबाट हेर्नेछौँ। साथसाथै ती पदहरूको मेन थिम मैले बनाएको छु र विशेष गरी संसारमा अहिले युद्ध भइरहेको छ, जस्तो रसिया र युक्रेन क्रिस्चियनहरू हुन्, अर्थोडक्स क्रिस्चियन, तर ती अर्थोडक्स क्रिस्चियनहरू अहिले के छ, लडाइँमा छन्, वारमा छन् है। र युक्रेनका धेरै ठाउँहरू है, 4-5वटा प्रान्त नै रसियाले कब्जा गरेको छ भने, अनि त्यसै गरी रसियाको एउटा कुस्क क्षेत्र पनि युक्रेनले कब्जा गरेको अवस्थामा छ। अनि त्यहाँ हजारौं सेनाहरू मरिसकेका छन्। विगत 2 वर्षदेखि त्यहाँ एकदमै जोडतोडको साथ युद्ध भएको छ। र अहिले हेर्दाखेरि त्यसै गरी प्यालेस्टाइनका मुस्लिमहरू, इजरायलका यहुदीहरू, अनि त्यसै गरी लेबनानका हिजबुल्ला अर्थात् मुसलमानहरू, यहुदीहरूको ठुलो लडाइँ भइरहेको छ मध्यपूर्वमा है। अनि यसो हेर्दाखेरि सुडान भन्ने देशमा पनि युद्ध छ, म्यानमारमा पनि गृहयुद्ध छ, अनि साथसाथै इन्डिया पाकिस्तानको काश्मीरमा विभिन्न समयमा विभिन्न किसिमको युद्ध नै हुन्छ। र यो कुरा बुझ्दै जाँदा अब संसारभरि युद्धै युद्ध, जताततै युद्ध छ। के यो अन्तको दिन हो त? वचनले भन्दछ युद्धको पनि समय हुन्छ र अन्तका दिनहरूमा यस्ता युद्ध हुने नै छन्, युद्धका हल्ला हुनेछन्। अहिले संसारले तेस्रो विश्वयुद्धको हल्ला सुनिराखेको छ है। ठुला ठुला मिडियाबाट हामीले अहिले सुन्दाखेरि इरानले अब इजरायललाई हान्छ, अर्थात् इजरायलले इरानलाई हान्छ, अब तेस्रो विश्वयुद्ध हुन्छ, अनि अब अमेरिकाले इजरायललाई सपोर्ट गर्छ, रसिया चाइनाले इरानलाई सपोर्ट गर्छ, अब तेस्रो विश्वयुद्ध हुन लाग्यो, अब कसैले रोक्न सक्दैन भनेर यो भन्ने कुरा छ। तर हामी वचनमा धेरै खण्डमा बाइबलका धेरै पदहरू हेऱ्यौँ भने अन्तको दिनमा, विशेष गरी मत्ती 24 अध्यायमा अन्तको दिनमा यस्तो युद्धहरू हुनेछ, युद्धका हल्ला हुनेछन्, धेरै मानिसहरू मर्नेछन्, अनि त्यहाँ सासूको विरुद्ध बुहारी खडा हुनेछ, अनि राष्ट्रको विरुद्ध राष्ट्र, जातिको विरुद्ध जाति, धर्मको विरुद्ध धर्म है। अब मुस्लिमको सियाको विरुद्ध सुन्नीहरू लडाइँ गर्दैछन् कति ठाउँमा है। जस्तो यमनमा हुतीहरू भन्नेको सिया हो, अनि उनीहरूको विरुद्ध त्यहाँ सुन्नी सरकार लडाइँमा छ है। अब त्यसै गरी मैले सुरुमै भने रसिया र युक्रेनमा अर्थोडक्स क्रिस्चियनहरूको लडाइँ भइरहेको छ है। अब चाहे मुसलमान होस् चाहे हिन्दू होस्, युद्ध गर्नको लागि अगाडि बढ्यो भने त्यहाँ कुनै कुराले रोक्ने रहेनछ। तर वचनले भन्छ, वचनले चाहिँ युद्ध झैझगडा यस्तो कुरा नगर भन्छ है। यस्तो कुरा गरेर मानवीय क्षति हुन्छ, प्राकृतिक ठुलो विपत्ति आउँछ, विभिन्न किसिमका भोकमरी आउँछन्, विभिन्न किसिमका अनिकालहरू पर्ने भएको कारण युद्ध कुनै पनि राष्ट्रको हितमा छैन। तर युद्ध पिपासु सरकारहरू है संसारमा छन्, उनीहरूले ठुला ठुला मिसाइलहरू खडा गरेका छन्। अब एकैचोटि उत्तर कोरियाबाट एउटा ठुलो बम हान्यो भने अमेरिकाको कुनै स्टेट अर्थात् कुनै क्षेत्र नै ध्वस्त हुने अवस्थामा छ। तसर्थ वचनले हितो उपदेशक 3:8 भन्छ हरेक कुराको समय छ, युद्ध गर्ने पनि समय छ है। युद्ध गर्ने समयमा युद्ध हुन्छ, शान्ति हुने समयमा शान्ति नै हुन्छ। तर यो युद्धले ठुलो मानवीय क्षति, ठुलो भौतिक क्षति पनि र ठुलो विपत्तिहरू ल्याउँछ। अहिले हामी इजरायलले प्यालेस्टाइनको गाजा क्षेत्रमा विशेष गरी धेरै आक्रमण गरेर त्यहाँका 42,000 भन्दा बढी मान्छे मरिसकेका छन्। त्यसमा धेरै बहुसङ्ख्यक महिलाहरू छन्, बालबालिकाहरू त्यहाँ मरेका छन् है। त्यहाँ 100-200 पत्रकारहरू नै मरिसके है प्यालेस्टाइनमा, गाजामा मात्र। भने अब यो युद्धले है मानिसलाई कति धेरै क्षति, कति धेरै विनाशतिर गरिराखेको छ। मत्ती 24:6-7 भन्छ युद्ध पनि वचन पुरा हुनु, युद्ध हुनु पनि के हो? वचन पुरा हुनु हो है। वचनमा भनेको छ अन्त दिनमा युद्ध हुनेछ, अन्तको दिनमा एउटा जातिको विरुद्ध अर्को जाति खडा हुनेछ, यो हुने नै छ। र अब यो युद्ध नै भइराख्ने त एक दिन यो युद्धलाई मेलमिलाप गराउने परमेश्वरका मानिसको पनि खाँचो पर्छ। परमेश्वरका मानिसहरूलाई युद्ध मन पर्दैन, तसर्थ उनीहरूले के गर्छ, युद्ध गर्नेहरूलाई युद्ध नगर भनेर मेलमिलापको लागि पहल गर्नेछन्। हामी जब नेपालमा एउटा है माओवादीको आतंककारी युद्ध भयो, आतंक मचाए, 10 वर्ष जति त्यो युद्ध, त्यो आतंकमा धेरै मानिसहरूको के भयो, समस्या भयो, धेरै मानिसहरू मरे है। अहिले 17,000 जति नेपालीहरूले त्यो युद्धमा त्यो ज्यान गुमाएका छन् अनि कतिजना बेपत्ता छन् अझसम्म थाहा छैन प्रियहरू है। अनि तसर्थ परमेश्वरको वचनले मत्ती 5:44 आफ्ना शत्रुलाई प्रेम गर। अब झैझगडा है, युद्ध, रिस, डाहा चाहिँ के हुन्छ, प्रेमको अभावमा हुन्छ। तर वचनले चाहिँ शत्रुलाई प्रेम गर्ने कुरा सिकाउँछ। एकैचोटि शत्रुलाई प्रेम गर्न सकिँदैन। हामी क्रमशः आफ्ना मानिसहरू, आफ्ना छिमेकीहरू अनि गर्दै गर्दै हामी अरू मानिसहरूलाई पनि प्रेम गर्न सक्छौँ। अनि यर्मिया 46:16 भन्छ, योद्धाहरू समेत लड्नेछन् है। योद्धाहरू है, योद्धाहरू भने युद्ध चाहनेहरू के छन्, लड्नेछन् है। र यो युद्ध गर्ने योद्धाहरू सुरवीरहरू हुन्छन् है। पहिले पहिले पनि हामीले चाहिँ विश्वास नगर्दा हिन्दू धर्मग्रन्थमा महाभारतमा कौरव र पाण्डवको ठुलो युद्ध भएका छ। त्यहाँ हजारौं सेनाहरू मरेका छन्, लाखौं लाख मान्छे दुईटा ग्रुप भएर लडेका छन् है। हामीले 1914 देखि त्यहाँ विश्वयुद्ध भयो, त्यसपछि फेरि अर्को 1914 देखि 1918 सम्म पहिलो विश्वयुद्ध भयो, त्यसपछि 1939 देखि 1944-45 सम्म दोस्रो विश्वयुद्ध भयो। जुन विश्वयुद्धमा करोडौं मान्छे मरेका छन्, लाखौं सेनाहरूले वीरगति प्राप्त गरेका छन् है। अब यो के भयो, त्यो युद्धबाट कसैलाई पनि फाइदा भएन प्रियहरू। अनि तसर्थ यर्मिया 51:20 भन्छ, आफ्नो देशमा विदेशीले पनि अत्याचार गर्न सक्छन्। युद्ध हैन, लडाईँ झैझगडा भयो भने के हुन्छ, विदेशी सेनाहरू पस्ने सम्भावना हुन्छ। आफ्नो देशमा शान्ति बहाना गर्ने नाममा त्यहाँ ठुलो ठुलो सेनाहरू आएर अझ त्यहाँका मान्छेले दुःख पाउँछन्। तसर्थ चाहिँ त्यो अत्याचारबाट बस्नु नै सबैभन्दा ठुलो फाइदाको कुरा छ प्रियहरू। योएल 3:9 भन्छ, लडाईँको निम्ति तयार हो है। कतिपल्ट हामी नचाहँदा नचाहँदा पनि लडाईँको लागि जानुपर्ने हुन्छ, लडाईँको लागि तयार हुनुपर्छ है। कसैले हामीमाथि त्यत्तिकै आक्रमण गर्छ भने हामीले चाहिँ प्रतिरक्षा त गर्नै पर्यो नि हैन, त्यस्तो अवस्था पनि हुन्छ। तर के त हामी त्यो लडाईँबाट भाग्नु पर्यो, के त त्यो अवस्थामा हामीले प्रतिरक्षाको लागि प्रतिकार गर्नुपर्ने हुन्छ है। त्यो समय र परिस्थिति अनुसार परमेश्वरले के भन्नुहुन्छ त्यो गर्नुपर्छ। जब हामी इजरायलीहरू प्रतिज्ञाको देश मोशाको नेतृत्वमा गए, उनीहरू लड्दै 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 विभिन्न त्यहाँ बेलाका छोटे राजाहरू, त्यो बेलाका छोटा छोटे राजाहरू, छोटे शासकहरूलाई हराउँदै हराउँदै प्रत्येकको देशमा पुगेको कुरा छ है। र त्यहाँ युद्ध लडाइँमा जस्तो हामी दाउद र गोलियतको लडाइँको कुरा हेर्दछौँ हैन। अनि गोलियत धेरै ठुलो थियो तर दाउद सानो थियो। गोलियतसँग धेरै हतियार थियो हैन, तर दाउदसँग परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरको मान्छे दाउदले जितेको एउटा उदाहरण हामी बाइबलमा पाउँछौँ प्रियहरू। र जब हाम्रो साथमा परमेश्वर हुनुहुन्छ, हाम्रो पक्षमा परमेश्वरले लडाइँ दिनुहुन्छ, हामीले लडाइँ गर्नु पर्दैन है। हामी मात्र खडा हुनुपर्छ, परमेश्वरले हामीलाई विजय दिनुहुन्छ प्रियहरू। र अनि मीका 7:8 भन्छ, म लडे तापनि उठिहाल्नेछु है। हामी लडे तापनि, लडाइँमा परिहाले तापनि परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ, सहायता गर्नुहुन्छ। अनि त्यसै गरी मत्ती 26:52 भन्छ, किनभने तरबार लिने सबै तरबारले नष्ट हुनेछन् है। अब लडाइँ गर्नेहरू लडाइँ गरेरै मर्छन्, तरबारले है अरूलाई मार्नेहरू तरबारबाटै मर्नेछन्, त्यो हो प्रियहरू। र अब अहिलेको लडाइँ तरवारको लडाइँ छैन, भालाको लडाइँ छैन। अहिले त एकैचोटि बम हान्ने, एकैचोटि क्षेप्यास्त्र, एकैचोटि ड्रोनद्वारा प्रहार गर्ने युद्धहरू भइरहेका छन्। हेर्नुहोस् त, एकैचोटि इजरायलबाट इरान, इरानदेखि इजरायलसम्म हान्न सक्ने भइसक्यो अवस्था है। कति डरलाग्दो युद्धहरू भइरहेका छन् प्रियहरू। र यो अवस्थामा हामी ती कसैको पछि पनि पछि नलागेर हामी प्रार्थना गर्नुपर्छ, प्रभु त्यो देशमा तपाईले शान्ति दिनुहोस्, त्यहाँको लडाईँ झैझगडा युद्ध तपाईले अन्त गरिदिनुहोस्, हस्तक्षेप गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्यौं भने परमेश्वरले त्यहाँ शान्ति दिनुहुनेछ प्रियहरू। एपिसी के अरे भजन संग्रह 68:30 भन्छ, लडाईँमा खुसी हुने जातिलाई छरपष्ट पारिदिनुहोस् है। लडाईँको लागि हामी कोही कोही जातिहरू खुसी हुन्छन्, उनीहरू एकदमै लडाईँ मात्र चाहने, झैझगडा मात्र गर्ने हुन्छ कति जातिको के अरे समस्या। तर त्यस्तो जातिलाई परमेश्वरले के गर्नुहुन्छ? छरपष्ट पारिदिनुहुन्छ, विभिन्न ठाउँमा पुर्याइदिनुहुन्छ। विभिन्न ठाउँमा पुर्याइदिएपछि के हुन्छ? त्यहाँ लडाईँ झैझगडा हुँदैन प्रियहरू। एपिसी 6:11 भन्छ, परमेश्वरका सारा हात हतियार धारण गर। प्रियहरू, हामी शारीरिक लडाईँको कुरा मात्र छैन, आत्मिक लडाईँको कुरा पनि छ है। हाम्रो शरीरले है कतिपल्ट नचाहिने कुरा गरौँ भन्छ, तर त्यो अवस्थामा हाम्रो आत्मिक शरीरले भन्छ यसो कुरा नगर है। त्यो अवस्थामा के हो? आत्मिक लडाईँ भयो। त्यो आत्मिक लडाईँमा हाम्रो शरीरले जित्छ कि हाम्रो आत्माले जित्छ, त्यसमा पनि भर पर्छ प्रियहरू। अनि यशायाह 2:4 भन्छ, न त तिनीहरूले लडाईँ गर्न तालिम लिनेछन् है। त्यो अन्तको समयमा अब अहिले त मान्छेले लडाईँ गर्न तालिम लिइरहेका छन्, तर 1000 वर्षे शासनमा कसैले लडाईँ गर्नको लागि तालिम लिँदैन। त्यहाँ चाहिँ परमेश्वरले राज्य गर्नुहुन्छ, प्रभुले राज्य गर्नुहुन्छ प्रियहरू। त्यो बेला हामीले पनि राज्य गर्नेछौँ। यशायाह 19:2 भन्छ, र राज्यको विरुद्धमा राज्य है, राज्यको विरुद्धमा राज्य जान्छ, जातिको विरुद्धमा जाति जान्छ। यो चाहिँ एकदमै डरलाग्दो कुरा छ है। र तसर्थ हामी परमेश्वरका जनहरू है यो अवस्थामा के गर्ने? प्रार्थना गर्ने। यो अवस्थामा हामी कसरी राष्ट्रलाई योगदान दिन सक्छौँ, त्यसरी हामी खडा हुनुपर्छ है। हामी भागेर अब जानै बचाउने, भागेर त्यो युद्धबाट लडाईँ झैझगडा काटमारबाट टाढा पनि हुन सक्छौँ। तर सुरुमा हामी जब यहाँ प्रोटेस्टेन्टहरूले मार्टिन लुथरले जब है मण्डलीमा सुधार ल्यायो, सुधार ल्याएपछि त्यहाँ क्याथोलिक र प्रोटेस्टेन्टको बिचमा लडाइँ भयो, युद्ध भयो युरोपमा है। त्यो बेलामा कति सच्चा विश्वासीहरू आफ्नो ज्यान बचाउनलाई अमेरिका भागेर गए। अमेरिका भागेर गएर उनीहरूले त्यहाँबाट है त्यो युरोपको लडाइँ झैझगडामा उनीहरू नबसेर अमेरिका गएर उनीहरूले काम गर्न थाले। अनि उनीहरूले त्यहाँ परमेश्वरको सेवा गर्न थाले, परमेश्वरमाथि भरोसा गरेर उनीहरूले काम गर्न थालेपछि के भयो? त्यहाँ अमेरिकामा धेरै राम्रो राम्रो काम पनि भयो परमेश्वरको प्रियहरू है। ठुला ठुला चर्च पनि बने, ठुला ठुला परमेश्वरका काम पनि भए है। र कतिपल्ट परमेश्वरले त्यो युद्ध हुन दिनुहुन्छ, त्यो युद्धको बाटो भएर पनि हामीलाई जान दिनुहुन्छ। त्यो बेलामा के हुन्छ? परमेश्वरको शान्ति हामीले महसुस गर्छौँ प्रियहरू, परमेश्वरको सुरक्षाको पनि हामी महसुस गर्छौँ। र त्यो युद्धको बेलामा परमेश्वर त्यो युद्धबाट पनि हामीलाई बोलेको कुरा हामी थाहा गर्छौँ प्रियहरू। र प्रकाश 21:7 भन्छ, जसले विजय प्राप्त गर्छ त्यसले त्यो उत्तराधिकार पाउनेछ है। र रोमी 8:37 भन्छ, विजेता भन्दा हामी अझ बढी छौँ है। हामी चाहिँ विजेता भन्दा पनि बढी हौँ। हामी ख्रीष्टका सेना हौँ। हामी के अरे संसारको शरीरको झगडा लडाइँमा हामी लाग्दैनौँ, तर हामी आत्मिक लडाइँको लागि प्रत्येक पल प्रत्येक क्षण तयार हुनुपर्छ प्रियहरू। अनि जकरिया 10:5 भन्छ, र घोडामा सवार हुनेहरूलाई पराजय गर्नेछन् है। अहिले घोडा चढेर हात्ती चढेर लडाइँ हुँदैन। पहिले पहिले हुन्थ्यो, जहिले यस्ता हात हतियार थिएनन्, मिसाइलहरू थिएन, रकेटहरू थिएन। त्योभन्दा पहिलेको लडाइँ के थियो? हात्ती चढेर हुन्थ्यो, घोडा चढेर हुन्थ्यो है लडाइँ। तर त्यो पुरानो लडाइँ थियो, पुरानो लडाइँको तौर तरिका थियो। तर अहिले के छ? लडाइँको स्वरूप फेरिएको छ। यूहन्ना 18:36 भन्छ, मेरो राज्य यस संसारको होइन। परमेश्वरको राज्य यस संसारको होइन। हामी लडाइँमा झगडामा दिन बिताउनु हुँदैन है। सानोतिनो कुरा छ भने बिर्सिदिने, तर अब ठुलो ठुलो कुरा छ भने त्यसलाई हामी प्रार्थनासहित हामी त्यसको समाधानतिर लाग्नुपर्छ है। अब अहिले कतिजना मान्छेहरू है जाने जाने आक्रमण गर्ने है, मण्डलीमा आएर आक्रमण गर्छन्, अनि विभिन्न ठाउँ विश्वासी बसेको ठाउँमा आक्रमण गरेर विश्वासीहरूको सम्पत्ति लुट्न चाहन्छन् है विभिन्न मानिसहरू। तर त्यो अवस्थामा हामी वचनमा रहेर हामी त्यसको समाधानतिर जान्छौँ र हामी न्यु खोज्ने, लडाइँ मात्र गर्ने, कसरी भगाउँ कसरी गरौँ भनिराख्नु पर्दैन।
त्यो बेलामा हामीलाई परमेश्वरले के गर्नुपर्ने हो, परमेश्वरले ज्ञान बुद्धि दिनुहुन्छ। प्रियहरू, अहिले संसारभरि युद्ध भइरहेका छन्, युद्धका हल्ला छन्, तेस्रो विश्वयुद्ध नै कुरा छ। तपाईँलाई कस्तो लाग्दछ? के तेस्रो विश्वयुद्ध नै होला त? हुन्छ भने अब बाइबलका यी पदहरूले हामीलाई सहायता र सान्त्वना दिनेछ। परमेश्वरको वचनले है युद्धबाट टाढै हो, झै झगडा नगर भन्छ है। झगडा पनि, झै झगडा पनि नगर, रिस पनि नगर, डाहा पनि नगर। युद्ध झै झगडाका कुराहरू यस्तै कुराबाट हुन्छ, संसारिक कुरा सारी कुराबाट हुन्छ। र यो कुराबाट टाढा रहेर हामी संसारभरिका विश्वासीहरूलाई है युद्धको समयमा पनि परमेश्वरले शान्ति दिनुभएको होस्। इजरायल देशमा भएका विश्वासीहरूलाई परमेश्वरले शान्ति दिनुभएको होस्। प्यालेस्टाइनको क्षेत्रमा भएका अहिले कति मण्डली पास्टरहरू, कति मण्डलीहरू भत्किसके, त्यहाँको विश्वासीलाई पनि परमेश्वरले शान्ति दिनुभएको होस्। र धर्मको नाममा है यहुदीहरू मुसलमानको झगडा, रसियन अर्थोडक्स ग्रिक युक्रेनियन अर्थोडक्सको झगडा यीशुको नाममा बन्द होस्, हामी प्रार्थना गरौँ। आउनुहोस् प्रियहरू, म संसारभरिको युद्ध अन्त होस् भनेर यसरी प्रार्थना गर्नेछु। एक मिनट। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, युद्ध तपाईँको इच्छा होइन, यो चाहिँ शैतानबाट होस् र कहिलेकाहीँ युद्धको बाटो भएर गएर हामीलाई बलियो विश्वासी बनाउन चाहनुहुन्छ, सहायता गर्नुहोस्। अहिले रसिया युक्रेनको युद्ध छ, त्यो युद्ध येशूको नाममा अन्त हुन सकोस्। अहिले प्यालेस्टाइन इजरायलीहरूको युद्ध छ, इजरायली लेबनानको युद्ध छ, त्यो युद्ध अन्त होस्, येशूको नाममा म प्रार्थना गर्दछु। त्यसै गरी इरानले इजरायलमाथि आक्रमण गरेको छ, अब इजरायलले इरानमाथि आक्रमण गर्ने भन्ने कुरा छ। संसारमा अब तेस्रो विश्वयुद्धको हल्ला गएको छ, संसारमा हुन गइरहेको त्यो विश्वयुद्ध नहोस्, हामी येशूको नाममा त्यसलाई रोक्दछौँ। येशूको नाममा शैतानको मानिसहरूलाई मारेर नरक लैजाने योजनालाई हामी येशूको नाममा रद्द गर्दछौँ। प्रभु, तपाईँले सहायता गर्नुहोस्, हामीलाई निरन्तर प्रार्थनामा राख्दछौँ। तेस्रो विश्वयुद्ध नहोस् भनेर हामी प्रार्थना गर्दछौँ। येशू तपाईँको जीवित अनि उच्च नाममा चढाउँछौँ, सुनिग्रहण गर्नुहोस्, आमेन। हुन्छ प्रियहरू, आजको यो युद्ध सम्बन्धी छोटो वचन तपाईँलाई कस्तो लाग्यो? यो युद्ध सम्बन्धी तपाईँको के प्रतिक्रिया छ भने, बाइबलले के भन्नेको कुरा के आफ्नो प्रकारले राख्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।